नेपाली कथानक चलचित्र प्रेम गीत, म यस्तो गीत गाउँछु, राम कहानी जस्ता सफल चलचित्रहरू नेपाली चलचित्र प्रेमी दर्शकमा दिइसकेकी नेपाली चलचित्रकी चर्चित नायिका पुजा शर्मा अभिनीत चलचित्र पोइपरो काले यही आउँदो शुक्रबार कार्तिक 8 गतेबाट प्रदर्शनमा आउँदैछ। यसअघिका यी तिनै चलचित्र निर्देशक सुदर्शन थापासँग गरेकी नायिका पुजाले पहिलो पटक बाहिरी ब्यानरको चलचित्रमा अभिनय गरेकी हुन्। यसको साथसाथै नायिका पुजाले पहिलो पटक अभिनेता सौगात मल्लसँग स्क्रिन सेयर गरेकी छिन्। चलचित्र प्रेम गीतमा अभिनय गरेपछि पछाडि फर्किएर हेर्नु नपरेकी नायिका पुजालाई अहिले नेपाली चलचित्रको बजारमा सबैभन्दा डिमान्डेड नायिकाको रूपमा लिइने गरिन्छ। वर्षमा एक वा दुई भन्दा बढी चलचित्रमा अभिनय नगर्ने नायिका पुजा अभिनीत पछिल्लो प्रदर्शनमा आएको चलचित्र रामकहानी पछि कार्तिक 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र पोइपरु कालेबाट नेपाली चलचित्रको ठूलो पर्दामा आउँदैछिन्। जुन चलचित्रलाई लिएर उनी यति बेला निकै उत्साहित रहेको पनि बताइएको छ। जुन चलचित्रमा नायिका पुजाले छुच्ची स्वभावकी एक युवतीको भूमिका निभाएकी पनि बताइएको छ। लभ स्टोरी चलचित्रमा अभिनय गर्दै आएकी नायिका पुजाले पहिलो पटक कमेडी जनराको चलचित्रमा अभिनय गरेकी छिन्। साथै पुजाका अनुसार उक्त चलचित्रको पहिलो हाफसम्म उनलाई नेगेटिभ क्यारेक्टरमा नै देख्न पाइने र लभ स्टोरी चलचित्रमा अभिनय गर्दै आएकीले दर्शकले मन नपराउने हो कि भन्ने डर पनि मनमा रहेको उनले बताएकी छिन्। चलचित्र पोइपरु कालेको कथावस्तु मन परेर अभिनय गर्नको लागि राजी भएको बताएकी नायिका पुजाले उक्त चलचित्रले समाजमा घटिरहेको घटनालाई चलचित्रको पर्दामा उतारेको पनि बताएकी छिन्। चलचित्र पोइपरु कालेलाई निर्देशक शिशिर राणाले निर्देशन गरेका छन् भने चलचित्रमा पुजासँगै आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ, राजाराम पौडेलको प्रमुख भूमिका रहेको छ। किरण नेपाली प्रस्तुतकर्ता रहेको चलचित्रमा राजीव गुरुङ र सरोज नेपाली निर्माताको रूपमा रहेका छन् भने अमलादेवी राई चलचित्रको कार्यकारी निर्माताको रूपमा रहेकी छिन्।
जिन्दगीको गाडी मोडी आए।
मिठो बोलेर फकाउन खोज्यो, लाटी हुँ र म छक्काउन खोज्यो।
हो तिम्रो दुःख नि लिउला सँगसँगै जिउला भनेर आएछु। त्यो जोबन मलाई देऊ, त्यो जोबन मलाई देऊ।
ओहो फर्केर घरै जाऊ, फर्केर घरै जाऊ।
निर्माता रोहित अधिकारी र कलाकार तथा निर्माता दीपक दिपाको समूहको निर्माणमा निर्मित गत महिनाको असोज 24 गतेबाट प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र छमाया छपकैलाई भोजपुरी चलचित्रका सुपरस्टार दिनेश लाल यादव निरहुवाले पनि चलचित्र छमाया छपकै उत्कृष्ट चलचित्र बनेको प्रतिक्रिया दिएका छन्। भोजपुरी चलचित्रको छायाङ्कनको लागि नेपाल आएका अभिनेता दिनेश लाल यादव निरहुवाले आइतबार साँझ काठमाडौँको बिग मुभिजमा चलचित्र छमाया छपकै हेरेपछि आफूलाई नेपाल र नेपाली चलचित्र निकै मनपर्ने बताउँदै चलचित्र छमाया छपकै उत्कृष्ट चलचित्र बनेको प्रतिक्रिया दिएका हुन्। अभिनेता निरहुवासँगै उक्त चलचित्र हेर्न हल पुगेका चलचित्र सुश्री सम्पत्तिका निर्देशक सुब्रत आचार्यले अभिनेता निरहुवासँग खिचेको एक तस्बिर साझेदार गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, निरहुवासँग छमाया छपकै। सुटिङका लागि काठमाडौँ आउनुभएका भोजपुरी सिनेमाका स्टार निरहुवा उर्फ दिनेशलाल यादवसँग मेरा मित्रै मित्रहरूले बनाउनु भएको, खेल्नु भएको, निर्देशन गर्नुभएको चलचित्र छमाया छपकै हेरियो। दिनेशजीलाई पनि सिनेमा बहुत बढिया लागेछ, मलाई पनि निकै बढिया लाग्यो। गजब, सबैको काम उत्कृष्ट छ, एउटा उत्कृष्ट सिनेमा तयार पार्ने सबैलाई बधाई छ। साथै निर्देशक आचार्यको उक्त पोस्टको कमेन्टमा चलचित्र छमाया छपकैका कलाकार, निर्माता तथा लेखक दीपक राजगिरीले निरहुवाले चलचित्र छक्का पन्जा 3 पनि हेरेको बताएका छन्। उनले निरहुवालाई चलचित्र हेरिदिएकोमा धन्यवाद पनि दिएका छन्। निर्देशक दिपेन्द्र लामाको निर्देशनमा निर्मित उक्त चलचित्रमा राजनीतिक पृष्ठभूमिमा प्रेम बुनिएको छ। चलचित्रमा दीपक राजगिरी, केकी अधिकारी, जितु नेपाल, केदार घिमिरे, सुपुष्पा भट्ट लगायतको अभिनय रहेको छ। सिने स्टार अवार्ड 2020 को लागि फिल्म दर्ता आह्वान गरिएको छ। आगामी जनवरीको अन्तिम साता क्यानाडाको टोरन्टो सहरमा हुन गइरहेको उक्त सिने स्टार अवार्ड 2020 को लागि फिल्म दर्ता आह्वान गर्दै दर्ता प्रक्रिया सुरु भएको हो। समाचार स्रोतलाई आयोजक संस्थाले दिएको जानकारी अनुसार उक्त अवार्ड कार्यक्रममा वर्ष 2075 भित्र प्रदर्शनमा आएका नेपाली कथानक चलचित्रहरूले यही कार्तिक मसान्तभित्र दर्ता प्रक्रियामा सहभागी हुन सक्ने पनि बताइएको छ। साथै स्रोतका अनुसार नेपाल भ्रमण 2020लाई लक्षित गरेर आयोजना हुन लागेको उक्त अवार्डको लागि दर्ता प्रक्रियामा सहभागी हुने नेपाली चलचित्रहरूबाट निर्णायक टिमले उत्कृष्ट 3 मनोनयन तय गर्ने पनि आयोजक संस्था हिल्सा इन्टरटेनमेन्टका प्रतीक बुढाथोकीले बताएको पनि बताइएको छ। जनवरी 31 तारिकमा हुन गइरहेको सिने स्टार अवार्ड 2020 को लागि मोहन निरौला, रमेश बुढाथोकी, दिनेश केसी निर्णायक टिममा सदस्य रहेका छन्। निर्णायक टिमले अवार्डको लागि सहभागी हुने चलचित्रहरूबाट विभिन्न 12 विधामा उत्कृष्ट 3 मनोनयन छनौट गर्ने पनि बताइएको छ। उक्त अवार्ड कार्यक्रममा उत्कृष्ट फिल्म, निर्देशक, अभिनेता, अभिनेत्री, पटकथा, सिनेमाटोग्राफी, सम्पादन, सङ्गीत, पार्श्व गायक, पार्श्व गायिका, सह अभिनेता, सह अभिनेत्री विधा समावेश छन्। साथै समाचार स्रोतका अनुसार मनोनयन सूची भने मङ्सिरको दोस्रो साता सार्वजनिक गर्ने कार्यक्रम रहेको पनि बताइएको छ। हिल्सा इन्टरटेनमेन्ट प्राली नेपालको मुख्य आयोजनामा र GTA Lions Club Toronto Canada र सिने मल्टिभिजन क्यानाडाको सहकार्यमा आयोजना हुन लागेको उक्त अवार्ड कार्यक्रममा नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउँदै आएका एक चलचित्र कर्मीलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड र निर्णायक टिमको तर्फबाट जुरी अवार्ड समेत प्रदान गरिने कार्यक्रम रहेको पनि बताइएको छ। गायक दुर्गेश थापा विवादमा तानिएका छन्। गायक दुर्गेश थापाले केही दिन अघि सार्वजनिक गरेको तिहार गीत ह्याप्पी तिहार चिसो बिहेरमा समावेश केही शब्दहरूलाई लिएर आलोचना भएपछि उनी विवादमा तानिएका हुन्। साथै विवादित तिहार गीतलाई लिएर गायक दुर्गेश थापामाथि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी पनि परेको बताइएको छ। साथै गायक दुर्गेश थापामाथि उजुरी परेपछि प्रशासन कार्यालयले यस विषयमा बुझ्न महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुमा पत्राचार गरेपछि प्रहरीले गायक थापालाई छलफलका लागि बोलाएको पनि बताइएको छ। साथै दुर्गेशले उक्त गीतलाई युट्युबबाट सार्वजनिक गरेपछि उक्त गीतले सकारात्मक भन्दा पनि आलोचनात्मक प्रतिक्रियाहरू धेरै पाएपछि दुर्गेशले युट्युबको कमेन्ट बक्स नै गायब गरेको पनि बताइएको छ। यसअघि सार्वजनिक गरिएको तीज बिच बिचमाबाट थप चर्चामा आएका दुर्गेशले तिहार र देउसीको भावनामा ठेस पुर्याएको भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको बताइएको छ भने प्रशासन कार्यालयले उजुरीकर्ताको नाम नखुलाएको पनि बताइएको छ।